जय मसीह सबैजनालाई अनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म चर्चतिर जाँदैछु। बिहानको 11 बजिसकेको छ। आज चाहिँ हाम्रो चर्चमा चाहिँ चर्चको सरसफाइ सँगसँगै क्रिसमस डेकोरेसनको लागि अनि जाँदैछु। अनि म चाहिँ हिँड्दै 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 घरदेखि हिँड्दै माथि आइसकेको छु। अनि चर्च र घर त्यति धेरै टाढो त होइन, नजिक नजिकै हो। अनि जाँदैछु, घाम लागेको छ, दिन एकदमै सफा छ, न्यानो छ, रमाइलो छ। अनि म चाहिँ यहाँनिर चाहिँ यो चाहिँ पवित्र नर्सरी हो। अनि नर्सरीमा आइसकेको छु। यो भित्र चाहिँ एकदमै ठुलो नर्सरी छ। जाँदैछु। अनि क्रिसमस बडादिन आइरहेको छ, ख्रीष्टको जन्मदिन, अनि एकदमै रमाइलो लागिरहेको छ। अनि म चाहिँ रोडमा आइसकेको छु, मेन रोडमा। यो चाहिँ व्यस्त सडक पनि हो धरानको। अनि यो चाहिँ गोपा क्याम्प हस्पिटल जाने बाटो पनि हो। अनि त्यसरी पनि अनि जाँदैछु यसरी एकदमै। अनि गाडीको स्पिड अनि त्यसैले अनि बाटो पनि यो चाहिँ साँघुरो बाटो छ। अनि एक्सिडेन्टहरू पनि कति धेरै हुन्छ, दुःख लाग्छ। अनि म चाहिँ जाँदैछु यसरी। अब चाहिँ भने म चर्चमा पनि आइपुग्ने बेला भइसकेको छ। अनि जाँदैछु यसरी। अनि हेर्दै अनि भिडियोहरू बनाउन मनपर्छ, त्यसैले अनि भिडियो बनाउँदै हिँडिरहेको छु, जाँदैछु। अनि अब गएर सरसफाइ गर्नुपर्छ। म चाहिँ अब चाहिँ चर्चमा आइसकेको छु। अनि अरूहरू चाहिँ आइसक्नु भएको रहेछ यहाँनिर। यसरी अनि म चाहिँ जाँदैछु। अनि अरू चाहिँ आइसक्नु भएको रहेछ, आएर अनि सुरु गर्नुभएको रहेछ। अनि म पनि चर्चभित्र पसेँ। अब चाहिँ अनि सरसफाइ गर्नतिर लागेँ म पनि उहाँ सँगसँगै। अनि यसरी लाग्यौँ। अब चाहिँ म पनि सरसफाइमा लागिसकेको छु यसरी। यो चाहिँ भने सरसफाइ गरिसके पछाडिको वातावरण, सरसफाइ गरिसकेको हाम्रो यो चाहिँ अनि यस्तो रहेको छ। अहिले चाहिँ पुरा खाली छ। अनि सबै सफा गरेर सकिसकेको छौँ। अनि डेकोरेसन चाहिँ बाँकी नै रहेको छ। अनि डेकोरेसन चाहिँ बेलुका गर्ने भएको छ।
यसरी अनि म चाहिँ भिडियो बनाएँ। अनि खाजा खाएर अनि दिउँसो 2 बजे पछाडि चाहिँ अनि
हामी चाहिँ अनि खाजाहरू खाएर अनि हामी चाहिँ लाग्यौँ घरतर्फ।
घरतिर लाग्यौँ। डेकोरेसनको काम चाहिँ बाँकी नै थियो, अनि त्यतिकै छोडेर अनि आयौँ।
बेलुकाको लागि फेरि पनि अनि बेलुका आउनुपर्छ। अनि जाँदैछौँ।
यो चाहिँ हाम्रो चर्चको जवान भाइ बहिनीहरूलाई
जाँदाखेरि चाहिँ आउँदा चाहिँ म एक्लै थिएँ, जाँदा चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
भनेर अनि हामी चाहिँ जाँदैछौँ घरतर्फ।
मसँग चाहिँ अनि प्यारी दिदी
अनि फेरि हामी बाटो फर्किँदैछौँ।
हुनुहुन्छ। अनि उहाँसँग जाँदैछु म चाहिँ। शोभा दिदी हुनुहुन्छ, मेरो एकदमै प्यारी दिदी हुनुहुन्छ।
दिदी हुनुहुन्छ, शोभा दिदी। यसरी हामी चाहिँ दुईजना भएर, उहाँ चाहिँ मभन्दा पछि आउनुभएको रहेछ, म चाहिँ उहाँलाई छोडेर गएको रहेछ आज चाहिँ।
दुईजना भएर अनि घर फर्क्यौँ। अब चाहिँ यही बाटो भएर फेरि पनि
अनि अगाडि अनि फेरि यो चाहिँ बेलुकाको समय, अनि डेकोरेसनको लागि हामी चाहिँ तयारी गरिरहेका छौँ।
अब चाहिँ हामी फेरि पनि बेलुका अनि 6 बजे पछाडि चाहिँ हामी फेरि पनि डेकोरेसनको लागि तयारी गर्दैछौँ।
अनि बेलुका 6 बजे 7 6 बजेबाट अनि हामीले।
सबै सामानहरू निकालेर के गर्ने, अनि सबैजना आफ्नो काम अनि गरिरहेका छौँ। यसरी हामी चाहिँ अनि डेकोरेसन गरेर अनि फेरि हामी चाहिँ खाना खान बस्यौँ। खाना खाएर अनि फेरि पनि गर्नुपर्छ।
अनि मैले चाहिँ खाना खाइसकेँ, अनि बहिनी चाहिँ खाँदै हुनुहुन्थ्यो। अनि खाना खाएर हामी चाहिँ फेरि आइसकेको छौँ आफ्नो काममा डेकोरेसनको लागि। अनि हाम्रो चाहिँ डेकोरेसन चाहिँ यस्तो भएको छ। अनि फाइनल्ली चाहिँ भइसकेको छैन, आधा काम चाहिँ अनि पुरा भएको छ। यसरी हामीले चाहिँ गऱ्यौँ र हाम्रो डेकोरेसन चाहिँ आजलाई यति नै। See you, bye.